खरसाङको लङभ्यू चियाबारीका मालिकले कोलकातामा भएको त्रिपक्षीय सम्झौता उल्लङ्घन गरेको भन्दै चियाबारीका श्रमिकहरू सडक आन्दोलनमा उत्रिएका छन्। बगान मालिकको रवैया विरुद्ध श्रमिकहरूले तुरन्त सरकारी हस्तक्षेपको माग गरेका छन्। कोलकातामा भएको सम्झौता अनुसार बकाया तलब र ज्याला 31 मार्च 2026 भित्र भुक्तानी गर्ने, पुराना बकायता प्रत्येक महिना 15 प्रतिशतको दरले अप्रेलको पहिलो साताबाट भुक्तानी सुरु गर्ने सहमति भएको थियो। सम्झौता अनुसार 15 अप्रेलभित्र रुपियाँ 3,15,08,357 रुपियाँ पिएफ पनि मालिकले भुक्तान गर्नुपर्ने थियो। साथै अवकाश प्राप्त 76 जना श्रमिकहरूको बाँकी ग्राच्युटी प्रत्येक महिना 3 लाख रुपियाँको दरले भुक्तानी गर्ने निर्णय गरिएको थियो। तर मालिकले उक्त सम्झौताको कुनै पनि बुँदा कार्यान्वयन नगरिएको आरोप लागेको छ। यसले श्रमिकहरू र सरकार बीचको विश्वासमाथि गम्भीर आघात पुर्याएको श्रमिकहरूको आरोप छ। यसको विरुद्धमा चियाबारी श्रमिकहरूले खरसाङमा अवस्थित सश्रम आयुक्तको कार्यालय अघि धरना प्रदर्शन पनि गरेका छन्। यसको साथै श्रमिकहरूले खरसाङ बजारमा पनि विरोध र्यालीको आयोजना गरेका थिए। हिल प्लान्टेसन इम्प्लोइज युनियनले 2026 को विधानसभा चुनाव अघि नै श्रमिकहरूलाई न्याय दिलाउन सरकारसँग माग गरेको छ। युनियनले चेतावनी दिँदै भनेको छ कि यदि 23 अप्रेलभित्र श्रम विभागले हस्तक्षेप गरी बकायता रकम भुक्तानी गराउन सकेन भने आन्दोलन अझै कडा बनिने बताएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै श्रम संस्कृति पहलका उम्मेद्वार सुमेन्द्र तामाङ र सह श्रमायुक्त उगे भुटियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
पनि होस्।
जय श्रमिक सबैजनालाई। हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको जेनरल सेक्रेटरी र हामी विगतका 4-5 वर्षदेखिको लङभ्यू बगान लगायत विभिन्न चिया बगानको परिस्थिति स्थिति र त्यहाँभित्र चलिरहेको मालिकको जङ्गल राज अनि मालिकको पुच्छरे पार्टी र युनियनहरूले जसरी श्रमिकहरूलाई शोषण गरिरहेको छ, यसको विरुद्धमा हामीले आवाज उठाउँदै आएका छौँ। आज हामी लङभ्यू बगानको हामीले परिस्थिति ल्याएर हामीले आएका छौँ। हेर्नुहोस्, लङभ्यू बगानमा चाहिँ विगत यस्तो प्रकारले मालिक गोविन्दगढ, म्यानेजर एपी सिंह, लङभ्यू बगानमा चाहिँ विगत 2013देखिको श्रमिकहरूको हाजिराबाट प्रत्येक दिन 30 रुपियाँ काटेर पिएफको पैसा काटिएको छ। त्यो पिएफको पैसा चाहिँ मालिकले आफ्नो गोजीमा लगेर चाहिँ त्यो पिएफ अफिसमा हालेको छैन, बुझाएको छैन। यो नबुझाउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ करोड करोड 9-10 करोडको चाहिँ पिएफको मात्रै ड्युज छ। त्यसबाट चाहिँ यो ड्युज भयो। त्यसपछि तपाईँको ग्रेचुटीको हेर्नुहोस्, 83,31,468 एरियरदेखिको लिएर स्यालेरीको एरियर, एलटिएदेखिको लिएर वेजेस, मन्थली वेजेस मोटामोटी तपाईँको अहिले 8 हाजिरा 15को हाजिरा चाहिँ अहिले ड्यु छ। त्यो भन्नुको मतलब 8 भनेको 90 लाख जतिको ठुलो बेसी, 8 90 1 करोड जतिको बेसी, स्यालेरी 4-5वटा बेसी त्यो उयस छ, ड्यु छ। त्यो पनि 8 80-90 लाख बेसी भनेपछि यत्रो डरलाग्दो ड्युज भएको छ। त्यो हुँदै हुँदै पनि बारम्बार मिटिङ भयो, बारम्बार मिटिङ भयो, मिटिङ कतिवटा मिटिङ भयो। यो हेर्नुहोस्, पिएफको ड्युज टोटल गरेर यी 8 करोड 71 लाख रुपियाँ यत्रो ड्युज छ। यो गर्दाखेरि बारम्बार हामी मिटिङमा बस्यौँ र लास्ट मिटिङमा चाहिँ हामी कलकत्तामा मिटिङ बसेका थियौँ। त्यो हामीले यता हुनुपर्छ भन्दा भन्दा लङभ्यूको मिटिङ कलकत्ता होइन यता हुनुपर्छ भन्दा भन्दा कलकत्ता मिटिङ बसेको थियौँ। र त्यो मिटिङमा को को थियो म तपाईँलाई भन्छु। हेर्नुहोस्, Shri Malay Ghatak, honourable minister in charge labour department, यहाँ हेर्नुहोस्, Amarendra Singh, secretary labour department West Bengal, MD Ikhlaq Islam, IAS officer labour commissioner department West Bengal, एचबियुको प्रतिनिधिहरू, त्यसपछि आइजेजिएफका एचएसटिडिसिएसएसका आइजेजिएफका प्रतिनिधिहरू बसेको थिए। त्यसपछि एचपिडब्ल्यू जिएलएफको युनियन पनि त्यति बेला बसेको थिए। त्यति बेला हमिन तामाङ डिडिपिएलयु, त्यति बेला गोजामा म, अहिले त हमिन तामाङ बिजेपिएममा पोस्नु भइसकेको छ, त्यति बेला डिडिपिएलयुका थिए। यो 10 मार्चको कुरा गरेको मैले। त्यसपछि अजित पाल सिंह म्यानेजर, त्यसपछि गोविन्द गर्ग मालिक, त्यसपछि सबरी घोष त्यो एचआर हुनुहुन्छ यो कम्पनीको, त्यसपछि राजेश चौहान जिटिएको डेप्युटी चेयरम्यान, त्यसपछि एडिसनल लेबर कमिसनर अर्नल मजुमदार अनि विशाल कुमार शाह एएलसी। यत्रो ठुल्ठुलो high level minister in charge of West labour department, यत्रो हाई लेभलको मान्छेहरूको मिटिङको उपस्थितिमा के अग्रिमेन्ट भएको थियो भन्दाखेरि चाहिँ एक नम्बर जति पनि करेन्ट ड्युजहरू छ त्यो ड्युजहरू चाहिँ 31 मार्च 2026सम्म दिएको हुनुपर्छ भन्ने एक नम्बर अग्रिमेन्ट भएको थियो। त्यसपछि जति पनि ओल्ड ड्युज छ, मतलब अस्तिको सालको सेप्टेम्बर अक्टोबरहरूको पैसाहरू, त्यो पैसाहरू चाहिँ अप्रिल महिनादेखिको एभ्री मन्थ 15% गरेर प्रत्येक महिनाको पहिलो हप्तामा 15% गरेर दिनुपर्छ भनेर भनेको थियो। अब त्यसको बादमा सबैभन्दा इम्पोर्टेन्ट कुरा, जुन चाहिँ श्रमिकहरूको अहिलेसम्मको जति पैसा पिएफको पैसा श्रमिकहरूको हाजिराबाट काटेको छ, श्रमिकहरूको पार्ट पोर्सन पिएफमा श्रमिकहरूको पार्ट 12% काटिन्छ, त्यो पार्ट चाहिँ तिमीहरूले एकैपल्टमा 15 अप्रेलसम्म यो दिनुपर्छ भनेर गोविन्द घटकलाई भनेको थियो लेबर मिनिस्टरले, मलय घटकले भन्नुभएको थियो। हेर्नुहोस्,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
त्यसको बादमा ग्रेच्युटी चाहिँ के भनेको थियो भन्दाखेरि प्रत्येक महिना चाहिँ ग्रेच्युटी चाहिँ 3 लाख गरेर दिनुपर्छ भनेर भनेको थियो। प्रत्येक महिना 3 लाख गरेर दिँदै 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 क्लियर गर्नुपर्छ भनेर भनेको थियो। र रिभ्यू मिटिङ चाहिँ इलेक्सनभन्दा अगाडि बोलाउँछ भनेको थियो। इम्पोर्टेन्ट कुरा यो हेर्नुहोस्, रिभ्यू मिटिङ चाहिँ इलेक्सनभन्दा अगाडि बोलाउँछ भनेको थियो। तर आज हेर्नुहोस् 20 तारिक भइसक्यो, अग्रिमेन्टको डेट गइसक्यो 15 तारिक, तर हाम्रो कमानको हाजिरा, लम्ब्युको हाजिरा 8 हाजिरा चाहिँ ड्युज छ। सोच्नुहोस् तपाईँ, झन् घट्ला भन्दा त झन् बढ्यो। स्यालेरी 5 स्यालेरी ड्युज छ।
यो जुन चाहिँ आजको यो लङभ्यूको वर्करहरू जुन चाहिँ एचपियुको अगुवाईमा जो आउनु भएको थियो, उनीहरूको चाहिँ के छ भने चाहिँ उनीहरूको चाहिँ पिएफ छ।
हजुर।
यो तपाईँको 2013देखि पिएफ दिएको छैन भन्ने थियो हो।
हजुर।
अन्त त्यहाँदेखि जुन चाहिँ वेजेसहरू त तपाईँको एक अस्ति जुन चाहिँ कलकत्तामा जुन चाहिँ एग्रिमेन्ट भएको हिसाबले चाहिँ वेजेसहरू ठिकसँगले हालेको छैन। अन्त अहिले त्यो उहाँको जुन चाहिँ कम्प्लेन सुनेर म अहिले म्यानेजमेन्टसँग बात मारेँ। म्यानेजमेन्टको जुन चाहिँ भनाइ छ, भन्दै थियो कि यो जुन चाहिँ वेजेस छ, वेजेस हामीले सब समय हाल्छ। यो पालि चाहिँ तपाईँको यो फ्राइडेको जुन दिन हाल्नेवाला थियो, तर हामीले चाहिँ यो इलेक्सनको त्यो केही कारणवशले गर्दाखेरि हाल्नु सकेन र आजदेखि चाहिँ तपाईँको वेजेस हालिदिन्छ, आजदेखि तपाईँको स्यालेरी पनि हालिदिन्छ। तर मेन कुरा चाहिँ के छ भन्दाखेरि उहाँको जुन चाहिँ यो अहिलेको जुन चाहिँ यहाँनिर हिल प्लान्टेसन एम्प्लोइज युनियन जुन चाहिँ आउनु भएको छ, उनीहरूको चाहिँ मेन आजको जुन चाहिँ डिमान्ड छ पिएफ प्रोभिडेन्ट फन्ड लिएर, जुन चाहिँ 2013देखि नै उनीहरू मालिक पक्षले भन्दैछ कि पिएफ हालेको छैन। यो चाहिँ पिएफको टोटली जुन चाहिँ म्याटर छ, यो चाहिँ पिएफ अफिस चाहिँ तपाईँको टोटली सिलगढी अफिसले हेर्छ। यो सिलगढी अफिस तपाईँको सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुन्छ। यो हाम्रो लेबर डिपार्टमेन्टले चाहिँ तपाईँको स्यालेरी, वेजेस, ग्रेच्युटी यो जति पनि छ यो हामीले हेर्छ। हामीले जुन चाहिँ जुन जुन अब हाम्रो अन्डरमा जुन जुन छ, हामीले म्यानेजमेन्टलाई त हामीले प्रेसर दिँदाखेरि म्यानेजमेन्टले मोटामोटी हाल्यो, यसपालि त यो हाल्दैछ। तर अब जुन चाहिँ यो इलेक्सनको उयसले गर्दाखेरि चाहिँ भन्दैछ म्यानेजमेन्टले चाहिँ कि यो एक दुई दिन ढिलो छिटो हुँदैछ, पेमेन्ट चाहिँ ढिलो छिटो। यो सुन्नुहोस्, अहिले यो जुन चाहिँ तपाईँको अहिले उहाँले जुन चाहिँ मलाई आज जुन चाहिँ डेपुटेसन दिएको थियो, डेपुटेसनको हिसाबले चाहिँ के छ भने चाहिँ नि तपाईँको 3 करोड तपाईँको 15 लाख रुपियाँ समथिङ चाहिँ तपाईँको पिएफ ड्यु रहेछ। अन्त ग्रेच्युटी ड्यु छ, त्यो मलाई अहिलेसम्म उनीहरूले हिसाब दिएको छैन, ग्रेच्युटी कति ड्यु छ मलाई दिएको छैन। तर स्यालेरी चाहिँ उनीहरूको ड्यु रहेछ तपाईँको यहाँ जुन चाहिँ अहिले तपाईँको।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।